मुलुकको ऐतिहासिक सांस्कृतिक धरोहर हो। गार्गी, मैत्रेयी, अनसुईया जस्ता विदुषीहरूको जन्मभूमि, कर्मभूमि एवं तपोभूमिको रूपमा रहेको यो पावन क्षेत्र विश्वका लागि प्रेरणाको स्रोत पनि हो। वेदहरूको उद्गम स्थल यो पवित्र सांस्कृतिक पर्यटकीय क्षेत्र समृद्ध संस्कार र संस्कृतिको लागि अनुपम रहिरहेको छ। यस सन्दर्भमा मैथिली साहित्यका मूर्धन्य व्यक्तित्वहरू ज्योतिरेश्वर ठाकुर, महाकवि विद्यापतिको योगदानको स्मरण गर्दै मैथिली भाषा तथा साहित्यको श्रीवृद्धिमा त्यस सम्बद्ध निकाय थप कटिबद्ध हुनुपर्ने विषयतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। विदेह राजा जनकले कृषि कर्मको महायज्ञको आयोजना गर्दा दिव्य गुणी सीताको जन्म भई विख्यात भएको यस भूमिले मुलुकको कृषि क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको कुरा पनि स्मरणीय छ। अहिले यही भूमिमा कृषिको उत्पादन र उत्पादकत्वमा कमी आउनु चाहिँ दुःखको कुरा हो। यस पक्षलाई आत्मसात गरी चुरे क्षेत्रको वातावरण संरक्षणमा ध्यान दिई पर्यावरण सन्तुलन कायम गर्दै दिगो विकासको अवधारणासहित कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्न यस उर्वर भूमिको प्रचुर उपयोग गर्नुपर्दछ भन्ने पनि मलाई लागेको छ। यहाँ अवस्थित अपार प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्दै आर्थिक समृद्धिमा अग्रसर हुन म यहाँहरूलाई आग्रह गर्दछु। अन्तमा राष्ट्रिय गौरवको रूपमा रहेको जानकी मन्दिर र यस सम्बद्ध भौतिक संरचना, श्री सम्पत्ति एवं जल जमिन क्षेत्रको संरक्षण तथा सम्वर्धनमा सम्बद्ध जिम्मेवार निकायको ध्यान पुग्ने अपेक्षा गर्दै यो महोत्सवको पुनः पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।